योजनामा चाहिँ नि लक्ष्य, उद्देश्य, मौद्रिक स्रोत साधन, समय, गुणस्तर, नतिजा, यी आधारभूत कुराहरूको संलग्नता चाहिँ नि हाम्रो योजनामा रहेको हुन्छ भनेर हामीले भन्छौँ। योजनालाई मुलुकको समृद्धि र रूपान्तरणको आधार भनेर पनि बुझ्ने गरिन्छ। यसलाई अर्को शब्दमा भन्यो भने मुलुकको समृद्धि र रूपान्तरणको मार्गचित्रलाई नै हामीले योजना भनेर भन्छौँ। अर्को छोटकरीमा भन्यो भने मुलुकको समृद्धि र रूपान्तरणको कार्यदिशा, निश्चित समय भएको है त्यो पनि, त्यसलाई हामीले के भन्छौँ त? योजना भनेर बुझ्छौँ। अब म तपाईँलाई बताउँछु, सीमित स्रोत साधनहरूलाई प्राथमिकतापूर्ण ढङ्गले विनियोजन गर्ने कार्य पनि योजना हो। Allocating scarce and limited resources for effective use is called the planning. मुलुकमा उपलब्ध सीमित स्रोत साधनलाई कुशलतापूर्वक, प्राथमिकतापूर्वक विनियोजन गरी राज्यका विकासका लक्ष्य उद्देश्य हासिल गर्ने मार्गचित्रलाई हामीले के भन्छौँ? योजना भनेर बुझ्छौँ भनेर हामीले बुझ्नु पर्यो। अब यो योजनाको सँगसँगै म यहाँलाई के बताउँछु भने यो आर्थिक योजना भनेको केलाई बुझाउँछ भनेर एकचोटि हामी अर्कोमा लागौँ। आर्थिक योजनाको बारेमा म कुरा गर्छु। अब आर्थिक योजना के हो भनेर चाहिँ हामीलाई भन्यो भने इकोनोमिक प्लानिङ भनेर भन्छ। आर्थिक योजना, योजनालाई आर्थिक योजना पनि भनिन्छ। अब म यहाँलाई फेरि बताउँछु, योजनालाई हामी के भन्छौँ रे? आर्थिक योजना भनेर पनि भन्छौँ। अर्थात् डेभलपमेन्ट प्लानिङलाई इकोनोमिक प्लानिङ पनि भनिन्छ। हामीले के बुझ्नु पर्यो? विकास योजनालाई हामीले के भन्छौँ? आर्थिक योजना भनेर भन्छौँ। अब आर्थिक योजना के हो त, जसलाई हामीले इकोनोमिक प्लानिङ भनेर भन्छौँ? इकोनोमिक प्लानिङ भनेको चाहिँ नि गिभेन रिसोर्सेसबाट अथवा दिइएको स्रोत साधनबाट निश्चित प्रतिशतको आर्थिक वृद्धि दर र आर्थिक परिसूचकहरू हासिल गर्ने उद्देश्यले तयार गरिने योजनालाई आर्थिक योजना भनेर भनिन्छ। Economic planning is concerned with growth and development activities. भन्दा बित्तिकै हामीले के बुझ्नु पर्यो भने निश्चित प्रतिशतको आर्थिक वृद्धि दर हासिल गर्न, निश्चित आर्थिक परिसूचकहरू प्राप्त गर्नको लागि स्रोत साधनको विनियोजन गर्ने प्रणालीलाई हामीले आर्थिक योजना भनेर भन्छौँ। इकोनोमिक प्लानिङ चाहिँ इकोनोमिक इस्युजहरूमा जोडिएको हुन्छ, अर्थात् आर्थिक मुद्दाहरूलाई सम्बोधन गर्ने गरी राज्यले बनाएको आवधिक योजना नै आर्थिक योजना हो। राज्यको आर्थिक मुद्दाहरूलाई, आर्थिक सवालहरूलाई सम्बोधन गर्ने गरी राज्यले तर्जुमा गरेको आवधिक योजनालाई नै हामीले यो आर्थिक योजना भनेर भन्छौँ। आर्थिक योजना चाहिँ कति स्रोत साधनबाट कति उपलब्धि हासिल गर्ने भन्ने कुरातर्फ यो केन्द्रित हुन्छ। उदाहरणको लागि 57 खर्बको जिडिपी प्राप्त गर्नको लागि हामीले कति लगानी गर्नुपर्दछ भन्ने कुरा हामीलाई आर्थिक योजनाले भन्छ। अर्थात् 80 खर्बको इकोनोमी बनाउनु पर्यो भने राज्यले कति लगानी गर्नुपर्छ भनेर भन्ने चाहिँ काम कसले गर्छ? आर्थिक योजनाले गर्छ। अहिले हामीले पनि योजनामा हामीले के गरेर आउँछौँ आर्थिक योजनामा भने हामी ग्रोथ फोरकास्ट गर्छौँ, अथवा अर्को शब्दमा भन्यो भने त्यसलाई हामीले एउटा भनाइ छ, यसलाई एउटा सानो लेखिदिन्छु मात्र, एउटा आइसिओआर भन्ने हुन्छ। आइसिओआर, यसलाई इन्क्रिमेन्टल कस्ट आउटपुट रेसियो भनेर भन्छ। यसलाई के भन्छ अरे? Incremental cost output ratio, cost output ratio. अब यसको अर्थ म तपाईँलाई बताउँछु यो के हो भने हामीले एडिसनल पैसा अर्थव्यवस्थामा लगानी गऱ्यौँ, थप पैसा अर्थव्यवस्थामा लगानी गऱ्यौँ भने त्यसबाट कति प्रतिफल आउँछ राज्यलाई भन्ने कुरा यो आर्थिक योजनाले भन्छ। इन्क्रिमेन्टल कस्ट आउटपुट रेसियो भनेको कति आउटपुट निकाल्नको लागि हामीले कति इन्भेस्टमेन्ट कस्ट चाहिँ नि हामीलाई बियर गर्नुपर्ने हुन्छ, त्यसलाई हामीले आइकोर भनेर भन्छौँ। यो आइसिओआरले के गर्छ भने कति लगानी गर्दा कति आर्थिक वृद्धि हुन्छ, कति लगानी गर्दा कति जिडिपी प्राप्त हुन्छ, कति लगानी गर्दा कति भ्यालु एड हुन्छ इकोनोमीमा भन्ने कुरा चाहिँ हामीलाई यो इन्क्रिमेन्टल कस्ट आउटपुट रेसियोले भन्छ। इन्क्रिमेन्टल कस्ट भनेको इन्क्रिमेन्टल एक्सपेन्डिचर हो, इन्क्रिमेन्टल इन्भेस्टमेन्ट हो, incremental spending of the government पनि हो। प्राइभेट सेक्टर, पब्लिक सेक्टर, सरकार, यो तिनटैले थप पैसा इकोनोमीमा लगानी गर्दा कति रिटर्न आउँछ, कति आउटपुट प्राप्त गर्छ कन्ट्रीले, कन्ट्रीमा जिडिपीमा कति भ्यालु एड हुन्छ भन्ने कुरा चाहिँ हामीलाई आर्थिक योजनाले भन्छ। त्यसैले आर्थिक योजनाले आर्थिक वृद्धि दर, आर्थिक परिसूचकहरू र आर्थिक नतिजाहरूको प्रक्षेपण गर्ने काम चाहिँ हाम्रो आर्थिक योजनाले गर्छ। त्यसैले आवधिक योजनाहरूले विभिन्न आवधिक योजनाहरूमा विभिन्न नीतिहरू हुन्छ, विभिन्न रणनीतिहरू हुन्छन्, कार्यक्रमहरू हुन्छन् र सँगसँगै चाहिँ नतिजा पनि हुन्छ। त्यसैले आर्थिक योजनालाई हामीले के भन्छौँ भन्दा आर्थिक योजना भनेको स्रोत साधनको, पहिला हामीले बुझ्नु पर्यो, नीति एवं रणनीतिहरूको नतिजाको समष्टिगत स्वरूप नै के हो त भन्दा आर्थिक योजना हो भनेर हामीले बुझ्ने गर्छौँ। र कुनै पनि कन्ट्रीको जुन हामीले अहिले पिरियोडिक प्लानिङहरू जुन बनाइरहेको हुन्छ, आवधिक योजना हामीले 3 वर्षको वा 5 वर्षको आवधिक योजना बनाउँछौँ भने त्यसलाई हामीले आर्थिक योजना नै भन्छौँ, किनकि त्यसमा 4 आधारभूत कुराहरू हुन्छ। आर्थिक क्षेत्रलाई कसरी लाने, सामाजिक क्षेत्रलाई कसरी लाने, पूर्वाधार क्षेत्रलाई कसरी लाने, अगाडि बढाएर लिएर जाने र यो सुशासन अथवा शासनको लागि सुधार चाहिँ कसरी लिएर जाने जस्ता चारवटा प्रमुख कुराहरू चाहिँ त्यसमा भइरहेको हुन्छन्। यसरी चाहिँ योजनाले के गर्छ त भन्दाखेरि चाहिँ इकोनोमिक प्लानिङले एउटा निश्चित आर्थिक वृद्धि दर हासिल गर्ने, आर्थिक विकासका परिसूचक हासिल गर्नको लागि राज्यले कति लगानी गर्नुपर्छ, कस्तो कस्तो प्रोजेक्टमा, कस्तो कस्तो परियोजनामा, कस्तो कस्तो क्रियाकलापमा, कस्तो कस्तो विकास कार्यक्रममा कति लगानी गर्यो भने हामीले राज्यले लक्षित गरेको आर्थिक वृद्धि दर र राज्यले लक्षित गरेका म्याक्रो इकोनोमिक इन्डिकेटर्सहरू, समष्टिगत आर्थिक परिसूचकहरूमा सुधार ल्याउन सक्छौँ भन्ने कुरा हामीलाई आर्थिक योजनाले भन्छ। नेपालमा विकास योजना 2013 सालदेखि सुरु भयो। त्यो 13 सालदेखि सुरु भएका जति पनि विकास योजनाहरू छन् तिनीहरू सबै इकोनोमिक प्लानिङहरू नै हुन्। तिनीहरूलाई हामीले आर्थिक योजना नै भनेर भन्छौँ। यस्तो प्रकारको आर्थिक योजना बनाउने काम चाहिँ प्राविधिक हुन्छ यो। त्यसैले के भनिन्छ भने योजना बनाउने कामहरू चाहिँ प्राय थिङ्क ट्याङ्क भनेर भन्छ। थिङ्क ट्याङ्क भनेको आयोग, जस्तै उदाहरणको लागि चाहिँ राष्ट्रिय योजना आयोग छ, प्रदेशमा चाहिँ कहीँ नीति आयोग भन्छन्, कसैले चाहिँ योजना आयोग नै भनेर भन्छन्। प्रदेशमा पनि अहिले आयोगहरू छ। स्थानीय तहमा पनि योजनाहरू बनाउने मिनी अथवा माइक्रो लेभलको प्लानिङको चाहिँ अवधारणा हाम्रो स्थानीय तहमा पनि छ। तिनै तहमा हामीले इकोनोमिक प्लान बनाउँछौँ, पिरियोडिक प्लान बनाउँछौँ र त्यसको आधारमा हामी योजनालाई चाहिँ कार्यान्वयन गर्ने गर्छौँ। इकोनोमिक प्लानिङ, डेभलपमेन्ट प्लानिङ वा प्लानिङ, यो तिनटै कुरा केमा आधारित छ त भनेर हामीलाई भन्यो भने यो एमटिइएफमा आधारित हुन्छ। विशेष गरिकन मध्यकालीन खर्च संरचनाले योजनालाई गाइड गर्छ, पिरियोडिक प्लानलाई गाइड गर्ने, बजेटलाई गाइड गर्ने मुख्य भनेको के हो त भन्दा मध्यकालीन खर्च संरचना हो। मध्यकालीन खर्च संरचना म एकछिनमा बुझाउँला। पहिला अब यो आर्थिक योजना भने के रहेछ त भन्दाखेरि चाहिँ मैले यहाँ छोटकरीमा लेखिदिन्छु, निश्चित आर्थिक दर, वृद्धि दर एवं विकासका परिसूचकहरू हासिल गर्न राज्यद्वारा निर्मित विकासको मानचित्रलाई नै आर्थिक योजना भनिन्छ। आर्थिक योजना वा विकास योजना भनिन्छ।
अब म यहाँलाई के बताउँ भने इकोनोमिक प्लानिङ, हामीले जुन डेभलपमेन्ट प्लानिङ भने पनि इकोनोमिक प्लानिङ भने पनि यसको उद्देश्य के रहेछ भन्दा इकोनोमिक ग्रोथ हासिल गर्ने, आर्थिक परिसूचकहरूलाई, समष्टिगत आर्थिक परिसूचकहरूलाई, विकास परिसूचकहरूलाई लक्षित विकास, लक्षित चाहिँ स्तरमा पुर्याउने काम चाहिँ हाम्रो आर्थिक योजनाले गर्दो रहेछ। आर्थिक योजनाले कति थप स्रोत साधनहरू परिचालन गरियो भने थप विकास कति हुन्छ भनेर आर्थिक योजनाले हामीलाई इन्डिकेट गर्छ। मुलुकले थप लगानी गर्यो, थप आर्थिक स्रोत साधनको परिचालन गर्यो भने कति थप भ्यालु एड चाहिँ इकोनोमीमा हुन्छ भन्ने कुरा चाहिँ हामीलाई आर्थिक योजनाले भनिदिन्छ। त्यसैले हामीले अहिले जति पनि प्र्याक्टिस गरिरहेछौँ, अहिले संसारभरि प्र्याक्टिस गरेको विकास योजनाहरूलाई हामीले आर्थिक योजना नै भनेर भन्छौँ। यो आर्थिक सवालसँग, आर्थिक सवालभित्र, आर्थिक विकासभित्र चाहिँ मात्र आर्थिक मात्रै कुरा पर्दैन, आर्थिक, सामाजिक, प्राविधिक, वातावरणीय, दिगो विकास, यो सबै कुराहरू पुरा गर्ने कुराहरू आर्थिक योजनामा पर्छन्। त्यसैले इकोनोमिक प्लानिङमा के गरिन्छ, पहिला चाहिँ आर्थिक योजना बनाउँदा कति आर्थिक वृद्धि दर हासिल गर्ने, विकासलाई कुन स्तरमा पुर्याउने भनेर प्रक्षेपण गरिन्छ। पहिला नै हामीले रिसोर्सको प्रक्षेपण गर्दैनौँ, कति पैसा चाहिन्छ भनेर हामीले प्रक्षेपण पहिला गर्दैनौँ। पहिला चाहिँ हामीले हाम्रो नेपालको विकासको अवस्थालाई हामीले कहाँ पुर्याउने, त्यसलाई भन्छ रिजल्ट इन्डिकेटर्स अथवा त्यसलाई भन्छ रिजल्ट फ्रेमवर्क। पहिला हामी योजना बनाउने बेलामा केमा ध्यान दिएर छौँ भन्दाखेरि हामी नतिजा, हामी केमा हुँदो रहेछौँ भन्दाखेरि नतिजामा, यसलाई नतिजा सूचक भनेर भन्छ अथवा रिजल्ट फ्रेमवर्क, नतिजा संरचना पनि भन्न सक्नुहुन्छ तपाईँले, नतिजा सूचक वा नतिजा संरचना, जसलाई हामीले रिजल्ट फ्रेमवर्क भनेर भन्छौँ। रिजल्ट फ्रेमवर्क यो 5 वर्षमा, आगामी 5 वर्षमा हामीले कति नतिजा हासिल गर्ने, आर्थिक क्षेत्रमा कति नतिजा हासिल गर्ने, सामाजिक क्षेत्रमा कति नतिजा हासिल गर्ने, जीवनस्तरको क्षेत्रमा कति नतिजा हासिल गर्ने, शिक्षा, स्वास्थ्य, कृषि, उद्योग यो सबैमा कति नतिजा हासिल गर्ने भनेर हामीले पहिला चाहिँ रिजल्ट फ्रेमवर्कमा फोकस गरेका हुन्छौँ। यो योजनामा रिजल्ट फ्रेमवर्क चाहिँ सबभन्दा लास्टमा हुन्छ। तपाईँले यहाँ हेर्नुभयो भने यो कति समय अवधिमा कुन कुन रिजल्ट हासिल गर्ने भनेर यसमा चाहिँ छैन। 15 योजनामा हेर्नुभयो भने छ, त्यहाँ रिजल्ट फ्रेमवर्क देखाइदिएको छ। यसमा चाहिँ 16 योजनामा चाहिँ एनेक्समा मात्रै छ यो रिजल्ट फ्रेमवर्क, यो किताबमा छैन। हामीले चाहिँ नि कति नतिजा, पहिला चाहिँ हामीले सोसियल इन्डिकेटर्स, इकोनोमिक इन्डिकेटर्स कुन अवस्थामा पुर्याउने, 5 वर्षमा नेपालीको प्रति व्यक्ति आय कति पुर्याउने हो, 5 वर्षमा नेपालको कुल गार्हस्थ उत्पादन अथवा कुल मूल्य अभिवृद्धि कति पुर्याउने हो, 5 वर्षभित्रमा महिला मृत्यु दरलाई कति घटाउने हो, बाल मृत्यु दरलाई कति घटाउने हो, 5 वर्षभित्रमा विभिन्न रोग भएका मान्छेहरूको सङ्ख्यामा कति कम गर्ने हो, 5 वर्षभित्रमा कति विद्यार्थी सङ्ख्या, विद्यार्थीले चाहिँ रोजगारी, कति मान्छेलाई रोजगारी दिने हो, यो कुराहरूलाई हामीले के भन्छ, रिजल्ट फ्रेमवर्क भनेर भन्छ। त्यो रिजल्ट प्राप्त गर्नको लागि हामीलाई कति पैसा चाहिन्छ, योजनाले पहिला हामीले के नतिजा हासिल गर्ने भन्ने कुरा भन्छ आर्थिक योजनाले। त्यसपछि त्यो आर्थिक नतिजा हासिल गर्नको लागि हामीलाई कति पैसाको आवश्यकता पर्छ त्यसपछि मात्र कुरा गरिन्छ। त्यो नतिजा हासिल गर्नको लागि पहिला पैसा हुँदैन, त्यसपछि त्यसमा हाम्रो हुन्छ प्रोग्राम फ्रेमवर्क हुन्छ, प्रोग्राम प्रोजेक्ट जे भने नि हुन्छ। अब हामी केमा जान्छौँ त, त्यो हासिल गर्नको लागि हामीले कस्तो प्रोग्रामहरू बनाउनु पर्ने हुन्छ, प्रोग्राम फ्रेमवर्क। अब म यसलाई बताउँछु तपाईँलाई यो कस्तो भनेको चाहिँ, अब हामी प्रोग्राम भनेको कस्तो कस्तो डेभलपमेन्ट प्लानहरूबाट, यसको लागि हामीले यो प्रोग्राम फ्रेमवर्क कसरी बनाउँछौँ, यसलाई कार्यक्रम संरचना भनेर तपाईँलाई मैले बताएँ। यो कार्यक्रम संरचना भनेको के रहेछ त भनेर भन्यो भने चाहिँ यो नतिजा हासिल गर्नको लागि, यो रिजल्ट प्राप्त गर्नको लागि हामीले कस्तो कस्तो डेभलपमेन्ट एक्टिभिटिजहरूलाई हामीले लानुपर्ने हुन्छ। उदाहरणको लागि ऊर्जासँग सम्बन्धित के के परियोजनाहरू लाने, कृषिसँग सम्बन्धित के के परियोजनाहरू लाने, सिँचाइसँग सम्बन्धित के के, हैन, हामीले यहाँनिर बुझ्नु पर्यो, पर्यटनसँग के के, उद्योग वाणिज्यसँग के के, कस्तो कस्तो कार्यक्रमहरू कुन कुन क्षेत्रमा लाने भनेर हामीले बताउँछौँ। यो बनाउँदाखेरि म यसलाई अलिकति मेटौँ है, यही पेजमा म लेख्ने विचार आयो, मैले अब यसलाई यहाँनिर चाहिँ नि थोरै मेट्छु, अर्को पेज युज नगरौँ जस्तो लाग्यो कि मैले तपाईँलाई यहाँ यही पेजमा अलिकति लेख्ने विचार आयो।
यो हरियोले बुझ्न तपाईँहरूलाई गाह्रो भएको छ, म कलर चेन्ज गरिदिन्छु, यो सेतोमा गरिदिउँ। अब हाम्रो यो कार्यक्रम संरचनामा चाहिँ के हुन्छ, कस्तो कस्तो डेभलपमेन्टहरू हामीले बनाउँछौँ। यो प्रोग्राममा चाहिँ हामी यस्तो हुन्छ, एउटा हामीसँग P1 भन्ने कार्यक्रम हुने भयो, अर्को P2 भन्ने कार्यक्रम हुने भयो। अहिले त P1 बाहेक अरू कार्यक्रम नै छैनन्, P3 भन्ने भयो। अर्को चाहिँ राष्ट्रिय गौरवको कार्यक्रमहरू हुन्छ फेरि, जसलाई नेसनल प्राइड प्रोजेक्ट भनेर भन्छ, राष्ट्रिय गौरवका कार्यक्रमहरू भन्ने हुन्छ। राष्ट्रिय गौरवका कार्यक्रमहरू, योजनाहरू जे भने पनि भयो, कार्यक्रमहरू। अर्को गेम चेन्जर भनेर भन्छ, रूपान्तरण कार्यक्रमहरू। अर्को के भन्छ? रूपान्तरण कार्यक्रमहरू। अब कुन कुन चाहिँ प्रोजेक्टहरू हामीले यो प्रोग्रामहरू, परियोजनाहरू P1, P2, P3 गर्छौँ, राष्ट्रिय गौरवका कुन कुन कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने हुन्छ। पहिले अहिले P2, P3 भन्ने छैन, अहिले सबै P1 मात्रै प्रोजेक्टहरू छ। P1 को प्रोजेक्टहरू, राष्ट्रिय गौरवको प्रोजेक्टहरू र रूपान्तरण कार्यक्रम, हाम्रो रूपान्तरणकारी प्रोजेक्ट भन्छ, रूपान्तरण परियोजना भनेर भन्छ। मैले यहाँ कार्यक्रम लेखिदिएँ। अब यो चाहिँ यो सबै कुराहरू हामी कुन कुन क्षेत्रको कतिवटा कार्यक्रम हामीले सञ्चालन गर्नुपर्ने हुन्छ, विकास परियोजनाहरू। अब हामी पहिला नतिजा, त्यसपछि हामीसँग हुन्छ फ्रेमवर्क, प्रोजेक्टको फ्रेमवर्क, प्रोग्रामको फ्रेमवर्क, डेभलपमेन्ट एक्टिभिटिजको फ्रेमवर्क। तिनवटा कुरा बुझ्नु पर्यो, प्रोग्राम फ्रेमवर्क, डेभलपमेन्ट एक्टिभिटिजको फ्रेमवर्क, प्रोजेक्टको फ्रेमवर्क, यो तिनटैको फ्रेमवर्क हो भनेर भन्नु पर्यो। त्यसपछि हाम्रो यसपछि अब हाम्रो आउँछ यो हाम्रो नीति तथा रणनीतिहरू आउँछ। यो परियोजनाहरू कार्यान्वयन गर्नको लागि, यी विकास कार्यक्रमहरू कार्यान्वयन गर्नको लागि हामीले कस्तो नीति, कस्तो रणनीति र कस्तो कार्ययोजना बनाउनुपर्छ अब यहाँनिर भन्ने भयो। अब हाम्रो नीति, रणनीति र कार्ययोजना, यसलाई हामीले स्ट्राटेजिक फ्रेमवर्क भनेर पनि भन्छौँ। यसलाई के भनिन्छ अरे? यो चाहिँ स्ट्राटेजिक फ्रेमवर्क भयो। यो चाहिँ 3 वर्षको हुन्छ प्राय। हामीले चाहिँ 3 वर्षको स्ट्राटेजिक फ्रेमवर्क चाहिँ 3 वर्षमा चाहिँ हामी के के गर्छौँ भनेर भने हुन्छ। 5 वर्षको नै बनाउन मिल्छ। युजल्ली चाहिँ स्ट्राटेजीहरू 3-3 वर्षमा परिवर्तन गर्नुपर्ने हुन्छ। कुनै एउटा कार्यक्रमहरू, योजनाहरू लिएर गयो अगाडि, त्यो अलि कार्यान्वयन गर्न कठिन भयो भने हामीले हाम्रो रणनीति चेन्ज गर्नुपर्ने हुन्छ। त्यस कारण त्यसलाई हामीले स्ट्राटेजी चाहिँ प्राय 3 वर्षको गरिरहेको हुन्छौँ। र सँगसँगै यो स्ट्राटेजिक फ्रेमवर्क पछि हामीले अर्को बनाउँछौँ। यसमा स्ट्राटेजिक फ्रेमवर्क सँगसँगै चाहिँ हामीले अर्को के बनाउँछौँ भन्दाखेरि चाहिँ फिस्कल फ्रेमवर्क हामीले बनाउँछौँ। अब 3 वर्षको लागि कति पैसा चाहिन्छ भनेर भन्छौँ। अब हाम्रो भन्छ फिस्कल फ्रेमवर्क। यो सबै कुराहरू गर्नको लागि चाहिँ यो सबै यो नतिजा प्राप्त गर्न, यो कार्यक्रमहरू चाहिँ नि कार्यान्वयन गर्नको लागि, यो नीति रणनीति कार्ययोजनाबाट कार्यान्वयन गर्नको लागि हामीलाई चाहिँ नि फिस्कल फ्रेमवर्क भनेको 3 वर्षको लागि कति पैसा चाहिन्छ, एउटा 3 वर्षको कति पैसा चाहिन्छ फिस्कल फ्रेमवर्कको आधारमा हामी बताउँछौँ फेरि। अनि सँगसँगै यसको सँगसँगै म बताउँछु, यसलाई फिस्कल फ्रेमवर्क 3 वर्षको बन्छ यो कार्ययोजनाको लागि। बजेट फ्रेमवर्क भन्ने फेरि 1 वर्षको बन्छ। एउटा हुन्छ बजेट फ्रेमवर्क जो हामी 1 वर्षको बनाउँछौँ, 1 इयरको। अनि हामीसँग फिस्कल फ्रेमवर्क हुन्छ 3 वर्षको। अनि रिसोर्स फ्रेमवर्क हुन्छ, यसैको लागि फेरि रिसोर्स फ्रेमवर्क हामी बनाउँछौँ, त्यो चाहिँ हाम्रो हुन्छ 5 वर्षको, 5 इयरको। अब हामी यसरी बुझ्नु पर्यो। हामीले चाहिँ नि के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ नि पहिला नतिजा हुँदो रहेछ, अनि प्रोग्राम हुँदो रहेछन्, अनि स्ट्राटेजी, नीति, रणनीति, कार्ययोजना बनाउँदो रहेछ, त्यसपछि गएर 1 वर्षको कति पैसा चाहिन्छ भन्ने आकलन गरिँदो रहेछ, अनि 3 वर्षको चाहिँ कति पैसा हामीलाई आवश्यक पर्छ, कस्तो कस्तो रणनीति हामी बनाउँछौँ भनेर हामीले भन्ने भयो। अनि।